मेरो त्यही हो कोसिस, हामीले अबको टाइममा आएर टेक्नो मुभीहरू किन नगर्ने, साइफाई मुभीतिर किन नजाने।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
दाइ म चलचित्रमा फर्केर आउँछु होइन, मैले थोरै टच बेस गर्न खोजेँ, मैले अघि नै छुट्याएको थिएँ। सिनेमा फ्लोरमा कहिले जान्छ दाइ र सिनेमाको लागि के मद्दत चाहिएको छ दाइ? के मद्दत कसैले के माया बाहेक, माया त छँदैछ होइन, माया बाहेक अरू के? यत्रो वर्षपछि सिनेमा दाइ ल्याउँदै हुनुहुन्छ,
मलाई माया भन्ने चिज त हेर्नुहोस्, मायाको लायक भएपछि माया पाउने हो, लायकै नभइकन माया माया भनेर हुँदैन। त्यसको लायक आफूलाई तयार गर्नु पर्यो। मैले धेरै किसिमको व्यक्तिहरूलाई आफ्नै तरिकाले खोज गर्दाखेरि मलाई टिम बनाउन चाहिँ गाह्रो नै भएको। यहाँ एक किसिमको मानसिकतामै लिमिट राखिएको चलचित्र उद्योग भयो। एक किसिमको चलचित्र भने यस्तै हुनुपर्छ भनेर न्यारेटिभ गरियो, त्यो एक टाइपको थियो। मैले पहिला पनि भन्थेँ, कलाको सीमाङ्कन गर्नु हुँदैन, त्यो बोर्डरलेस हो। तर यहाँ चलचित्र यस्तो हुनुपर्छ भनेर पढाइयो, यस्तो हुनुपर्छ भनेर बनाइयो। मेरो त्यही हो कोसिस, हामीले अबको टाइममा आएर टेक्नो मुभीहरू किन नगर्ने, साइफाई मुभीतिर किन नजाने, या हामी त्यो लेभलको जुन चलचित्र हेरौँ न, हाम्रो देशमा विदेशी कस्तो खालको चलचित्रले बजार गरेर गयो, केही व्यक्ति त त्यसमा आउँ, जुड्दै जाउँ, एउटा कनेक्सन बनाउँदै जाउँ। या मलाई पनि भन्न सक्छ होइन, निखिल म भेट्छु, यो सम्बन्धी मेरो पनि सोच केही हुनसक्छ, हामी गरौँ भनेर। म जहिले पनि त्यसको लागि तयार छु र हामीलाई पनि त्यो किसिमको इन्भेस्टर चाहियो कि हामी सक्छौँ है। र अर्को कुरा, चलचित्रको माध्यमबाट हाम्रो देशलाई अझ कमजोर बनाउन विदेशी चलचित्रको ठुलो रणनीतिको खेल छ, त्यसलाई पनि हामीले परास्त पार्नुपर्छ। हामीले हर तरहको चलचित्र बनाउनुपर्छ, न कि एकै टाइपको। अहिले त अब हेर्दै जाँदाखेरि त हरेक चलचित्रको सेम टेलर हुन थाल्यो होइन, सेम टेलर, टिजर सेम, गाना अलमोस्ट उस्तै, कलाकारले दिने इन्टरभ्यू उस्तै, दर्शकले दिने रियाक्सन पनि उस्तै, अनि ब्लेम पनि उस्तै, सबै चिज एउटा टाइपको भइदियो। त्यसले गर्दाखेरि सुक्दो क्रममा छ। हेर्दाखेरि झट्ट यसले यति कमायो होइन, त्यो कमाएको पछाडि कति चलचित्र ढलेको कुरा हुँदैन। अनि त्यो जुन चलचित्रले कमायो त्यसको लालचमा सबै त्यही टाइपकै चलचित्र बनाउनतिर लागे। यो सबभन्दा समस्या हो। म अझ पनि भन्छु चलचित्र उद्योगको हाम्रो साथीहरूलाई, विदेशी चलचित्रले कस्तो प्रभाव पार्यो हेरौँ न, टम क्रुजको यो मुभीले कस्तो प्रभाव पार्यो। अब एकैचोटि क्रिटिक नगरौँ, तिमीहरूको औकातै छैन भनेर यहाँ त्यसरी कुरा हुन्छ होइन। साथ र सहयोगले सबै चिज गर्न सकिन्छ, ठुलो कुरा थिएन। टिम बन्यो भने हामीले हर तरहको चलचित्र बनाउनुपर्छ र राष्ट्रियतालाई जोड्ने खालको पनि चलचित्रको मार्फतबाट नै हुनसक्छ र सङ्घर्षलाई छेड्नलाई, युद्ध छेड्नलाई पनि चलचित्रबाट हुनसक्छ भने युद्धलाई शान्त गराउने पनि चलचित्रले बहुत गहिरो प्रभाव पार्ने एउटा विधि चलचित्र हो। तर हामीले रियलाइज गरौँ न कस्तो चलचित्र बनाइरहेको छौँ। मैले भन्नै पर्दैन, मेरो भनाइ मतलब एक्सनै हुनुपर्छ, मेरो होइन। एक्सनै बनाउन नजान्नेले किन बनाउन खोज्नु होइन, त्यो फेरि अर्को अप्ठ्यारोमा पर्छ त्यो।
दाइलाई ड्रामामा इन्ट्रेस्ट नहोला,
मलाई ओभर ड्रामामा होइन, र ड्रामा त ड्रामा त्यसै नै ड्रामा, चलचित्र आफैमा ड्रामा हो। यो अभिनयको कुरा गरिन्छ नि, सबै नै अभिनय हो, यो पनि कम अभिनय हो, यो पनि अभिनय हो। के चाहिँ अभिनय होइन? अभिनय गर्न नजान्नु पनि अभिनय हो नि होइन। एक त
त्यो सबसे गाह्रो अभिनय हो दाइ।
त्यो झन् सबसे गाह्रो अभिनय हो, र सबभन्दा गाह्रो अभिनय त फ्ल्याट एक्टिङ हो नि होइन। र कुनै कलाकारलाई भने त इमोसन कहीँ पनि नदेखा, त्यो एकदम फ्ल्याट किसिमको नै छ भने सक्दैन नि। फेरि हामी कसरी त्यसलाई परिभाषित गर्छौँ भने सबै गाह्रो छ।
आचार्यको लागि के मद्दत चाहिन्छ? फेरि मैले सोधेँ, कसैले सुनिरह होला कतै न कतैबाट त्यो एउटा व्यक्ति जसले चाहिँ होइन निखिल दाईलाई म सपोर्ट गर्न चाहन्छु भनेर।
आचार्यको लागि मलाई सबभन्दा ठुलो एक्सनको लागि अझ पनि छ, त्यो किसिमको युवाहरू छन् भने अझ पनि आउँ।
नयाँ
कोरियोग्राफीको केही नयाँ कन्सेप्ट कोही पनि छ भने मलाई यो टाइपले गरौँ भनेर सजेस्ट गर्न सक्छ होइन।
दाइ भाइ बहिनीहरू कोही न कोही सुनिरहेछन् र एक्सन जनरमा चाहिँ केही गर्नु मन छ भने दाइ रेडी
र अर्को 3D वर्कको लागि पनि मैले यसमा त त्यसै पनि गर्दैछु, केही मिनेचरबाट पनि गर्दैछौँ हामीले, 3Dबाट पनि गर्दैछौँ होइन। एक्सनको नेक्स्ट लेभल दिने कोसिस हो, जतिसुकै कोसिस हुँदाखेरि पनि यो गरिबीभित्र बसेर गर्नु परेको छ, किनभने एक्सन महँगो हुन्छ नै, महँगो हुन्छ नै। त्यसले गर्दाखेरि तर कोसिस जे जस्तो भए पनि एउटा रिजल्ट दिने कमसेकम यो सुरुवात होस्, त्यसमा छु। भएन भने पनि म दुःखी हुन्न, फेरि पनि कोसिस गरिन्छ
होइन। त्यसमा त त्यो त कहाँ त नौ नौचोटि त्यहाँ त्यो झुलुङ्गे पुलमा, त्यो झुलुङ्गे रे पुलमा
होइन। नहुँदाखेरि पनि एउटा चिज त दिएको नै हुन्छ आचार्यले, एउटा चिज त दिएको नै हुन्छ। आचार्यले युद्धको मिनिङ पनि सिकाउँदैछ, वारको मिनिङ पनि, र जीवनको फिलोसफी पनि सँगसँगै। हालाकि यो वर्ड ठिक होइन तैपनि म भन्छु philosophical action।
Philosophical action. Release date
सोचेको छैन, बन्ने चिजको बारेमा त्यति सोचेको छैन मैले।
2026
रिलिजको त झन् यहाँको त कसरी सोच्ने, यहाँ त अर्कै किसिमको हल्ला खल्लामा, त्यही भएर मैले एनाउन्स त गर्न पाएन, मेरो काम चालु छ, न मैले अफिसियली एनाउन्सै गर्न पाएको छु, मलाई रिजल्टसँग मात्रै मतलब थियो।
भयो, आज भइदियो, आज भइदियो आज होइन। यहाँ अर्कै खेल हुँदो रहेछ होइन त दाइ? त्यसको मतलब सबै थोक गर्नुपर्ने रहेछ, मिक्स मसाला सबै।
सबै त सबै अहिले टिम बनिसकेको छैन होइन, एक से एक छन् 3D graphics गर्नेहरू, एक से एक हुँदा हुँदै पनि त्यो जुडिसकेका छैन।
निखिललाई चलचित्र बनाउने एउटा रहेछ प्लानिङ, चलचित्र रिलिज फेरि त्यसको अर्कै, त्यसको त्यो ब्रह्माण्ड रहेछ, ब्रह्माण्ड।
अर्को अर्को त्यो व्यापारिकमा पर्यो अब, त्यहाँ अर्कै छ फेरि खेल, र त्यहाँको दुश्मन फेरि अर्कै खालको छ, त्यहाँको गेम प्लान अर्कै छ। अब आजकल छ नि त्यो चलचित्रमा भन्छ नि त, यतिवटा सिट किनेर फुल गरियो भनेर,
यसमा सत्यता छ होला र?
एकदमै सत्यता छ,
ओके,
यो एकदमै सत्यता छ यसमा। पहिला पनि थियो, पहिला कसरी थियो, होल्ड ओभर हट्छ भनेर, होल्ड ओभर भनेको विकली होल्ड ओभर हुनु पर्थ्यो। यति जुन चलचित्रले यति पैसा भनौँ न, मतलब विकली मानौ कि 5 लाख पुगेन भने त्यो हट्नु पर्थ्यो, भनेपछि टिकट किनेर ओरेर भने 5 लाख पुर्याइदिइहाल्ने, ताकि अर्को हप्ता फेरि चलोस् भनेर। पहिला पनि थियो यो,
अहिले रियल टाइम बक्स अफिस भएर अलिकति सहज हुन्छ होला भन्ने आश गरेको छु मैले।
होइन। यसको यसमा कुनै सरोकार छैन, यसको पछाडि खेल छ, यसको पछाडि हिप्नोटाइज हुन्छ यो प्रड्युसरहरू, अनि फेरि यहाँ डिरेक्टरहरूको बदमासी पनि छ, अरूको पैसामा खेल खेल्ने बानी परिसकेपछि त्यही भएर त जुदाउँछ नि त उनीहरू। सञ्जय एउटा पिक्चरको डिरेक्टर, म एउटा पिक्चरको डिरेक्टर, सञ्जय पछाडि एउटा प्रड्युसर छ, मेरो पछाडि एउटा प्रड्युसर छ, न सञ्जयको पैसा लाग्यो न मेरो पैसा लाग्यो। सँगसँगै पिक्चर आएपछि त हामी दुईजनाको इगोले मर्नेवाला को छ त, हामी मर्दैनौँ नि होइन, पछाडिको उनीहरूलाई चोट पुऱ्याउँछ। त्यही भएर यो चलचित्र रिलिजको टाइममा यिनीहरूको झगडा, डेट नमिल्नु, लफडा गर्नु, यो कुन चाहिँ इगोले, र त्यो इगोमा को जान्छ? डाइरेक्टर जाएन। यहाँ त्यति रेस्पोन्सिबल डाइरेक्टर बहुत कम छन् कि एउटा चलचित्रले मेरो करियरमा असर गर्छ भनेर। यहाँ फ्लपले असरै गर्दैन भने नि, सञ्जयले अलरेडी यस्तो खालको लुगा लगाएर आछ कि त्यसमा मैले देखिँदैन, हाल्दै पनि देखिँदैन भने त्यसले के असर पर्छ?
यो त नेता जस्तो कुरा भयो है त।
नेता जस्तै, तर करियर वाइज सबैमा त्यो छ, नत्र भने डिरेक्टरले नै सोच्नुपर्ने हो। जस्तै बाहिर चलचित्रको एउटा फ्लप हुने साथै उसको सेयरको ग्राफमै कम आइसकेको हुन्छ कि, त्यो सेन्सिटिभिटी छैन। किन छैन भने देश अहिले पनि चलचित्र उद्योग होस् चाहे देशको अवस्था राजनीतिक अवस्था होस्, जसले ज्यादा बोल्यो ज्यादा खोक्यो, खोक्नु भनिन्छ नि आजकल होइन, जसले गफ दियो त्यो ट्यालेन्ट जस्तो लाग्छ। रिजल्ट कसैले नि हेर्दैन,
मार्क्स हेर्दैन।
मार्क्स हेर्दैन। यदि रिजल्ट हेर्ने मात्रै बानी नेपालीको भइदिएको भए सबभन्दा पहिला फेलियर त यो राजनीतिक पार्टी नै हुन्थ्यो। हामी रिजल्ट हेर्दैनौँ अझ पनि।
यो सिनेपा दाइलाई के लागेको छ जुन बनेपामा स्टुडियो बन्दैछ अब?
स्टुडियो बन्नु एउटा अवस्था हो, स्टुडियोभित्र चलचित्र बनाउन आउनेको अवस्था अर्को छ नि त। फेरि स्टुडियो त बनाइयो, मैले अहिलेको त्यो स्टुडियोको विरोध गरेँ होइन, स्टुडियो त बिस्तारै बन्दै जान्छ, त्यहाँ थपिँदै जाला, त्यो सुरुवातको लागि म स्वागत गर्छु। तर स्टुडियोभित्र बनेर आएको चलचित्रले प्रभाव चाहिँ कसरी पार्छ? अहिलेको आएर त्यस्तो स्टुडियो होइन नि, अब स्टुडियोको तरिका नै चेन्ज भइसकेको छ। त्यो अध्ययन गरेको व्यक्तिहरू, हाम्रो स्टुडियो त यो हुनुपर्छ, विदेशी यहाँ आउँदाखेरि पनि सजिलैसँग बसेर सुटिङ गर्न सक्नु पर्यो। आज विदेशी चलचित्र यहाँ सुटिङ गर्न आउने साथ पाउने दुःखहरूको अवस्था अलग्गै छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.